मोमो कस्तो छ त ल? मिठो छ मोमो, चिकन मोमो। ल है, यतिको चाहिँ हुनुपर्छ है।
एकदम
ओमा छोडै नभएर
कस्तो छ मोमो?
दिदी दामी छ ल धन्यवाद।
हजुर।
ल है।
20वटा जति खाइयो, 20 30वटा अझै खानेवाला छु म।
जे खतरा गर्छ त हामीले त हो, बेला बेला के भएको
ए ल हाम्रो दिदीहरूले
दिदीहरू भित्र, हामी चाहिँ बाहिर खाँदैछौँ।
खाइसक्यो मैले खाएर राखेको।
भित्र छ होला।
मिठो छ त? ए ल, मोमो खाने क्रम चाहिँ आज ठुलो ठुलो, हामी चाहिँ ठुलो फ्यामिली छौँ आज। नानीहरूको लट चाहिँ यतातिर छ, अनि यतातिर नानीहरू पनि छ, ठुलो मान्छेहरू छ, मिक्स छ। ल खाँदैछ यहाँ। काम छ भाइ, यता हाम्रो सामान खानु खानु पिरो अचार। ल यो चाहिँ हाम्रो लास्ट पार्ट हो यो चाहिँ। अहिले फर्स्ट सेकेन्ड थर्ड भइसक्यो, लास्टमा हाम्रो यता भान्जी भान्जा पनि आउनु भएको रहेछ होइन। मोमो खाँदै हामी चाहिँ एकदम खलबल खाँदैछौँ।
हेलो नमस्कार सबैजनालाई, स्वागत छ मेरो अर्को भिडियोमा। लगभग मेरो छुट्टी पनि सकिन लाग्यो, सो फेरि पनि मोमो खाउँ भन्ने प्लानिङ गरियो र आज मोमोको प्लानिङ गर्दैछौँ। साथै छामाहरूलाई पनि बोलाएका छौँ, हेर्दै जानुहोला है त।
हामी चाहिँ चिकन पसलमा आइसकेको अवस्था छ अहिले। अहिले अभिसान र म चाहिँ चिकन लिएर फर्किँदै हो होइन। यता चाहिँ दह्रो मोमो बनाएर खाने। यता चिकन चाहिँ रेडी हुँदैछ यहाँ। ल मेरो बुढीले धुँदैछ यता।
बुढी पनि त धुन्छ, बुढाले देखाउन पनि।
ल अर्को
तपाईँ के हुँदैन दिदी? कस्तो रहेछ? पिरो चाहिँ हुँदैन भने म काटिदिन्छु यो बरु। कति हाल्ने तोलेबाट? अब दुई तिनवटा पुग्छ है। अब
चिकन रेडी हुँदैछ किमाको लागि। यता चाहिँ अचारहरू। ल के छ?
तपाईँ प्याज गर्नु नि दिदी, त्यो अरू काम त हामी गरिहाल्छौँ।
ओहो बत्ती गइहाल्यो बिहान बिहानै।
यो खतरो बेलाको
कटिङ सुरु हुँदैछ यहाँ। ल खतरा मासु निस्क्यो है यसको चाहिँ,
अचार बनाएर मसला
खतरा मासु। ल
बनाउनु।
अचारको लागि सामान यता
रहेछ नि फेरि।
मुला हाल्छ
यहाँ चिकन कटिङ हुँदैछ यहाँ।
मुलाले डाइजेस्ट गर्छ अरे के?
मुला हालेर बनाउँदो रहेछ प्रायः जस्तो धेरै मान्छेले अचार
त्यो दाउरा मोमोमा त मुला हाल्छ।
बन्दा मुला
त्यो रस, त्यो जुसी भएर रस आउँछ नि, त्यो त मुलाको रस हो अरे।
हुन्छ, राम्रो नि मुला त।
मुला त धेरै राम्रो।
हाल्नु त
तिम्रो खान जुका त हुँदैन है,
रोप्दैछ त्यसको बरु जुरा
ठ्याक्कै जुका जस्तो देख्दो रहेछ।
ल यता चाहिँ फेरि किमाको लागि मेसिन जोड्दैछ मेरो बुढीले। अनि यता चाहिँ हामीले त्यो दिदीले चाहिँ पिठो मुछ्दै हुनुहुन्छ।
त्यही पारा हाम्रो नि त्यो अरूको होइन नि फेरि
तपाईँको हो त यहाँ मैदा, आँटा र मैदाको मिक्स पिठो।
गर्छ।
यहाँ चाहिँ किमाको लागि रेडी भइसकेको छ मासु।
त्यस यादगार चाहिँ हुन्छ।
ल मासु चाहिँ बत्तीले छ क्या।
यहाँनिर ओना त कति हो कति घरमा त त्यस्तो फल्यो है।
तर बेला भएको छैन होला नि।
वाउ खतरा छ है, खतरा पिरो। आमामा ल।
किमा त खतरा पेल्यो नि अहिले त।
यो मासुमा कस्तो मजाले बेच्छ छाला भयो।
हजुर
यो लास्टमा यो छाला भएपछि चाहिँ पिल्दैन कि
छाला पेल्दैन
खतरा पेल्यो आमा, कस्तो बुरुरो कस्तो राम्रो झार्यो है।
नल्लो भेट्यो भने यसले लठरेर बस्छ।
नपुग्यो हाल्दा नि मिल्छ, उतो पनि हाल्नु हुन्छ। के छाला? छाला पनि मजाले मिल्छ।
उसिनिसक्यो।
उसिनेर है। यो चाहिँ पिन्नु लास्टै गाह्रो हुन्छ। मिनट चाहिँ लास्टमा दिनु।
एकजना त्यो काँटाले तान्नुपर्छ क्या त्यो।
किमा पेल्ने काम चाहिँ भइरहेछ। ल किमा पेल्ने काम त सकियो, खतरा किमा। अब बाँकी फर्दर अगाडि कामहरू हुनेछ हाम्रो। यो चाहिँ अचारको लागि रेडी भइसकेको छ। यो यहाँ चाहिँ टमाटर छ, लसुन, खुर्सानी सब मिक्स गरेर होइन,
यसले अलि एक्स्ट्रा हँसाउँछ टी सर्ट मिलाएर छ
यसलाई चाहिँ ग्राइन्ड गर्ने मजाले, अनि तेल पनि मिक्स गर्ने, पछि दामी बबाल अचार आउँछ यो।
अझै नलेर आउँदैन नि।
अब फेरि यता चाहिँ हाम्रो मोमो
धेरै
अलिक गिलो भइसक्यो।
बनाउनु सुरु भयो।
ठिकै हुन्छ।
अन्त त खिची पनि यता लगाउँछ।
हाइलाइट बिजाउला टुट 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 गरेर।
ए
मलाई चाहिँ मन
तपाईँ कालो चस्मा लगाएर आउनु देख्दैन नि त अनि।
किन मान्छे त के मोमो बेसारै हाल्दैन रहेछ त है?
हालेको हो।
होइन, हामीले त हाल्छ, त्यो होटेलतिर खाने ठाउँमा चाहिँ बेसारै हाल्दैन रहेछ क्या।
जस्तो सेतो हुन्छ क्या।
त्यो सेतो हुन्छ किमा चाहिँ। पिठो चाहिँ ठुलो भएपछि त बनाउनु सक्नु।
ठुलो भए
तर होइन बेलुन ठिक छ भाउजू।
तर यसलाई चाहिँ फेरि ऊ तेल बेल्यो हालेर बेल्यो
अब एउटा चाहियो है मलाई, एउटा भाँडा दिनुभएको ढोकाले पग्लायो भने ठुलो जान्छ फेरि।
मोमो चिकन मोमो तयारी हुँदैछ हाम्रो।
पावर पनि सानो आउँदैन फेरि यहाँ पनि।
अन्त ठिक भएर रहेछ नि पिठो खतराले
यहाँ पिठो नखाएको
अब मोमो बनाउनु सकिसक्यो,
अहिले है एकछिन यतिकै।
त्यहाँ पाक्दैछ हाम्रो मोमो चाहिँ। सक्यो नि त अब
तर मलाई त डल्लो मोमो भन्दा यो मिठो लाग्छ भाइ,
सक्यौँ लाग्यो त्यति छ।
लान्छ है।
लामो खानालाई क्या।
यति बाँकी हो, यति बाँकी छ।
तर पिठो हालेको चाहिँ फुरफुर निस्किन्छ कि अहिले
छैन च्याप्ने रहेछ यस्तो साह्रो
उहाँ पाकिरहेको छ मोमो,
पिठो आज धेरै गिलो भएको छ।
लागेन हौ मलाई।
पाक्ने बित्तिकै चाहिँ खाने हो। पाकेर पनि स्टार्ट भइसक्यो अचार यता। ल
पहिला
हेर समृद्धि यति बच्चा चोल्ले त त्यही राख्नु पऱ्यो बडो है।
बच्चालाई राख्नुपर्छ, यता आऊ, यता आऊ।
समृद्धि कहाँ बस्ने हो? लु
कान्छा आइपुग्यो होला।
भान्जी
नमस्ते नमस्ते, ल नमस्ते नमस्कार है नमस्कार। हाम्रो छामाहरू पनि आइसक्यो, कान्छाहरू, छामाहरू, सिर्जनाहरू
ल म चाहिँ गएँ, म अलिक पाहुना मान्छेहरू के भन्नु।
गइहाल्यो रे। आमालाई नमस्कार। खोइ त ल अब सिर्जना ओइ। ल अब यतै बस्नु सानो हुन्छ, यता अट्दैन, यहीँ राखौँ न, यहीँ बस्नु न।
भित्रै राखौँ कि यता
ल बस्नु बस्नु
टेबल छैन नि त भित्रै बस्नु।
बस्नु, आउनु यहाँ, गर्मी भयो। ओहो यहाँ बस्नु। ल यहाँ चाहिँ हजुर।
ऊ के अरे माइली दिदीको नन्द सासु।
ल ल अभिसान खायो, बस खाऊ, तिमी बस ल।
आमासँग आउने हो, आमासँग आउने। ल आऊ, थुप्रै भयो नबस्नु त। आउनुहोस् आउनुहोस्, ल्याइदिन्छु हस्।
ओहो
ऊ उहाँ पर हेर्नुहोस् न, आमासँग थुप्रो भयो नि त आमासँग गर्नु ल।
मिठो छ त?
मिठो छ खै यस्तो।
ए ल यहाँ मोमो खाने क्रम चाहिँ आज ठुलो ठुलो, हामी एकदम ठुलो फ्यामिली छौँ आज।
छामा चिउरी।
जुससँग चाहिँ पछि
हुन्छ। खान्छ
नानीहरूको लट चाहिँ यतातिर छ,
अगाडि भएको पार राख्नु भनेर पकाएको
अनि यतातिर नानीहरू पनि छ, ठुलो मान्छेहरू छ, मिक्स छ। ल हाम्रो कान्छा चाहिँ खाँदैछ यहाँ।
पुदिना हुन्थ्यो क्या?
मेरो कान्छा
कान्छा भाइ, कान्छा भाइ यता हाम्रो सामान खानु खानु
हजुरहरूलाई पिरो अचार पिरो चाहिँ अलिक ए हजुर।
पिरो अचार। ल यता
हजुर नि लिनुहुन्छ कि पिरो अचार?
यी छ पिरो अचार खाने भयो सिर्जना। यता मम्मीहरू बुवाहरू सबै। ल
पिरो खाने?
उसलाई के चाहियो? तिमीलाई के चाहियो?
अचार पिरो खाने अचार? साह्रो पिरो होला हौ, नखाऊ, म त नखाने।
तिमीलाई के चाहियो? मोमो खाने हो?
पिरो अचार खान्छ रे स्मृतिले।
पिरो अचार खाने स्मृति? ओहो हालिदेऊ त अलिकति।
कति खाने थोरै हालेको खाने, पिरो हुन्छ नि साह्रो।
स्मृति पिरो अचार खाने यता आएर। ओहो सिर्जना, यता हाम्रो भान्जी
फेरि मुखमा हाल्यो।
अभिज्ञ के अरे हाम्रो छोराको नाम पनि बिर्सिनु, अभिज्ञ। ल प्रियङ्का, ल ल खाऊ खाऊ, बिस्तारै खाऊ है। अर्को मोमो अचार चाहियो? त्यो देऊ त अलिकति अचार।
खाने यो
नखाने?
लागेको छ त, नत्र थपौँ है। नुन अलिक कडा खाने हो
ए सरी नमस्ते।
होइन, यसमा
होइन, उता चाहिँ मिठो छ नि।
थप्नु होला, के के चाहिन्छ चाहिँ भन्नु होला। अलि धेरैजना भएपछि अलिक ऊ हुन्छ क्या।
बहिनी पिरो त खान्छ
कस्तो छ कान्छा?
ए लगाउनु।
कस्तो छ? मिठो छ? मिठो छ?
मिठै छ।
यतातिर खाने कार्यक्रम भइरहेछ। ठुलो फ्यामिलीको आज पिरो भयो यहाँ छ। ल
मोमो कस्तो छ त? ल मिठो छ मोमो, चिकन मोमो। ल है यतिको चाहिँ हुनुपर्छ है।
ओमा छोडै
कस्तो छ मोमो?
हजुर।
दामी छ ल धन्यवाद। 20वटा जति खाइयो, 20 30वटा अझै खानेवाला छु म।
फेरि थर्ड लट यतातिर चाहिँ
यो चाहिँ ल अब लास्टै हो।
अब मोमो लाग्छ पहिला।
मोमो त छ अझ कति छ
हस्
यहाँ भिडियो बनाउँछु ल।
पिरो अचार पनि यहीँ ल्याइदिनु पऱ्यो। ओ
ल फेरि चेस।
यहाँ दिदीहरू चाहिँ भित्र खाँदै हुनुहुन्छ।
ए ल हाम्रो दिदीहरूले यहाँ चेस गर्दैछ, कति रमाइलो।
यस्तो खतरा गर्छ त हामीले त हो, बेला बेला के भयो?
दिदीहरू भित्र, हामी चाहिँ बाहिरै खाँदैछौँ।
खाइसकेँ मैले, खाएर राखेको।
हामी चाहिँ यता
है। उयो भित्र छ होला दिदी।
होइन, तल कहाँ हो?
ए खुर्सानीको यत्तिकै स्वादै गयो हौ।
ए खाने हो
खाने रे म खुवाइन्छु।
भन्ने बनाउन। ल यो चाहिँ हाम्रो लास्ट पार्ट हो।
लास्ट है हाम्रो यो।
यो चाहिँ अहिले फर्स्ट सेकेन्ड थर्ड भइसक्यो।
अब अरू के आउनु सक्छ
लास्टमा हाम्रो यता भान्जी भान्जा पनि आउनु भएको रहेछ।
मामाकोमा फुल पर्छ है।
अनि मोमो खाँदै हामी चाहिँ फलफुल खाँदैछौँ।
फलफुल।
यहाँ बसेर खाउँछु, यहाँ बसेर आऊ, यहाँ बसेर।
भान्जा ल
हुन्छ नि, खानु खानु।
यो खाऊ न,